की।
काँटी जानु मथुरा जानु।
जय बिजया एकादशी माता की।
जय।
जय बिजया एकादशी माता की।
जय।
एकादशी।
हजुरले भन्नुहुन्छ र किन भन्नु
यसो यहाँ
पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो।
जय भोले।
जय शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो। कति सुहायो, कति सुहायो, कति सुहायो, सुहायो, कति सुहायो, माला कति सुहायो, कति सुहायो, कति सुहायो, माला माला कति सुहायो, कति सुहायो, कति सुहायो, माला कति सुहायो, कति सुहायो, माला कति सुहायो, कति सुहायो, कति सुहायो, माला कति सुहायो, कति सुहायो, कति सुहायो, कति सुहायो, कति सुहायो, नाको माला कति सुहायो। राम राम हरे।
जय ब्रह्मा विष्णु महेश्वर की
जानुभयो,
जय
जय, राधा कृष्ण भगवान की।
बेला भयो।
जय।
वैकुण्ठ हो, यहाँ ठुलो हुनुहुन्न, हो यहाँ जोठा भात
ल आजको विजया एकादशी। ल।
होइन मै।
ल, श्रीकृष्णसँग युधिष्ठिर सोध्न लागे कि हे वासुदेव, फागुन कृष्ण पक्षमा जुन एकादशी हुन्छन् उनको नाम र महात्म्य भन्नुहोस्। अनि श्रीकृष्णले युधिष्ठिरसँग भन्नुहुन्छ कि हे राजेन्द्र, फागुन कृष्ण पक्षको एकादशीको नाम विजया हो। यो एकादशीको व्रत गर्नेहरूलाई सदा विजय दिनेछन्। अब यिनको महात्म्यलाई म तिमीसँग भन्दछु। यिनको व्रत तथा महात्म्य समस्त पापहरूलाई हर्ने भएकी, नष्ट गर्ने भएकी छन्। यही प्रश्न नारद मुनिले पनि ब्रह्माजीसँग गरेका थिए। हे देवताहरूमा श्रेष्ठ देव, फागुन कृष्ण पक्षको विजय नाम तिथिको व्रत तथा फल भन्नुहोस्। यस प्रकार नारद मुनिले सोद्धा ब्रह्माजीले भन्नुभयो कि हे नारद, पापहरूको हरण गर्ने यिनको उत्तम कथालाई म भन्दछु, तिमी सुन। यस पुरातन पवित्र र पापहरूको नाश गर्ने विजयको व्रतलाई मैले आजसम्म कसैले पनि भनेको थिएन। साँच्चै नै यिनको जस्तो नाम छ त्यस्तै फल पनि छ। यी विजय एकादशी निसन्देह मनुष्यहरूलाई विजय दिन्छन्। जब रामचन्द्र 14 वर्षका लागि तपोवन जानुभयो तब सीता र लक्ष्मणले सहित त्यस परम सुन्दर जहाँ ऋषिहरूका काखमा मृगहरूका बच्चा निशङ्क बसिरहन्थे त्यस पञ्चवटीमा निवास गर्न लागे। त्यसै वनबाट राक्षसको राजा रावणले रामचन्द्रकी पत्नी सीतालाई हरेर लगे। सीताका विरहमा रामचन्द्र महादुखित भए। वनमा भ्रमण गर्दै हुँदा मर्न आँटेको जटायुलाई देखेर पछि त्यस वनमा घुम्दा घुम्दा कबन्ध नामक असुरलाई मारे। जटायु पनि रामचन्द्रजीसँग सीताको सबै वृत्तान्त भनेर मृत्यु सन्ध्यामा सधैँको लागि सुत्यो। यही समयमा सुग्रीव र रामचन्द्रको मित्रता भयो र रामचन्द्रको कार्यका लागि बाँदरहरूको सेना एकत्र भए। तब हनुमानजीले लङ्कापुरीको अशोक वाटिकामा सीताजीलाई देखेर रामचन्द्रजीले दिनुभएको औँठी सीताजीलाई दिएर उनको कुशलता पाएर पुनः रामचन्द्रजी भएका ठाउँमा आएर सबै वृत्तान्त उनलाई निवेदन गरे। पश्चात हनुमानजीको कुरा सुनेर सुग्रीवसँग परामर्श गरेर रामचन्द्रजीले प्रस्थान गरेर बाँदरहरूको सेना समेत समुद्र तट गएर बाँदरहरूका प्रिय रामचन्द्र समुद्रलाई देखेर विस्मित हुनुभयो। आँखाभरि आँसु गरेर भन्न लाग्नुभयो कि हे सुमित्रे, कुन पुण्यले यस समुद्रलाई पार गर्नु? यो गहिरो र डर लाग्दा जल जन्तुहरूले भरिएको अगाध जलले परिपूर्ण छ र म केही उपाय देख्दिनँ कि यसलाई सुखले पार गर्न सकूँ। लक्ष्मणजी भन्नुहुन्छ कि हे पुराण पुरुषोत्तम, तपाईँ नै आदिदेव हुनुहुन्छ। बगदालक मुनि यसै द्वीपका अन्तर्गत रहनुहुन्छ। हे राघव, यहाँबाट आधा योजना अर्थात् 2 कोस पर उनको आश्रम छ। हे रघुनन्दन, उनले धेरै ब्रह्माण्डलाई देखेका छन्, अर्थात् ब्रह्माण्ड लोक जानका लागि। हे राजेन्द्र, उनै श्रेष्ठ ऋषिसँग सोध्नु। तब लक्ष्मणजीको सुन्दर वचन सुनेर रामचन्द्रजी महामुनि बगदर्लभको दर्शनका लागि उनका आश्रममा पुगेर विष्णुका सदृश बस्दै बगदालभ मुनिलाई दण्डवत प्रणाम गरे। तब रामचन्द्रलाई पुराण पुरुषोत्तम जानेर ऋषि रामचन्द्रजीसँग सोध्न लागेको, तपाईँले कुन कारणले मनुष्य रूप धारण गर्नुभएको हो? हे रामचन्द्र, तपाईँको आगमन कसरी भयो? रामचन्द्रजी भन्न लाग्नुभयो कि हे वृप, तपाईँका कृपाले राक्षसहरू सहित लङ्का जित्नको लागि आफ्ना सेना समेत र समुद्र तटसम्म आएको हुँ र हे मुनि, तपाईँका अयुक आशाले म समुद्र पार गर्न सक्नेछु। तपाईँले कृपा गरेर त्यो उपाय भन्नुहोस्। यसै कारणले म तपाईँको दर्शन गर्न आएको हुँ। तब मुनि भन्न लाग्नुभयो कि हे रामचन्द्र, म सबै व्रतहरूमा उत्तम व्रत भन्दछु, जसलाई गर्नाले तिम्रो शीघ्र विजय हुनेछ र राक्षसहरूलाई समेत लङ्का जितेर धेरै कीर्ति प्राप्त गर्नेछौ। तिमी एकाग्र चित्तले यस व्रतलाई गर। हे राम, फागुन महिनाको कृष्ण पक्षमा विजय नामक एकादशी व्रत गर्नाले तिम्रो विजय हुनेछ र निसंशय बाँदर सहित समुद्र पार गर्नेछौ। हे रामचन्द्र, यस व्रतको विधि सुन। दशमीको दिन सुवर्ण, चाँदी, ताँबा कलश बनाउनु र त्यस कलशलाई जलले भरी पारी र बल्लभहरूले सुशोभित गराएर स्ट्यान्डका माथि सप्त धान्य राखेर त्यसमा कलशलाई स्थापना गर्नु र त्यसमाथि सुवर्णको बनेको नारायणको प्रतिमा स्थापना गर्नु।
चाँदीको कुरा।
एकादशीको दिन प्राप्त स्नान गरेर सुगन्धित माला चढाएर त्यस कलशलाई स्थापित गर्नु र माथिबाट माटोको कसौरा नभएमा दुनामा जौ राखेर दारिम नरिवल आदिले राम्रोसँग पूजा गर्नु र त्यस दिन गन्ध, धूप, दीप र अनेक प्रकारका नैवेद्यले कलशका माथिका नारायणका मूर्तिको भक्तिभावले पूजा गर्नु र त्यस मूर्तिका सम्मुख रात्रिभरि जागर गर्नु र फेरि द्वादशीको दिन सूर्य उदय भएपछि नदी, सरोवर अथवा कुनै जलाशयको समीप त्यस घटा कलशलाई स्थापित गरेर विधिपूर्वक पूजा गर्नु र हे राजेन्द्र, ती देवताका साथमा कलशलाई कुनै निष्कण्टक ब्राह्मणलाई धेरै महादानहरूले सहित दिनु। हे राम, यस विधिले सेनापतिहरू समेत यत्नपूर्वक व्रत गर, त्यसले तिम्रो अवश्य पनि विजय हुनेछ। मुनिको यो वचन सुनेर पूर्वोक्त विधिले श्री रामचन्द्रजीले त्यस्तै गरेर त्यस व्रत गर्नाले रामचन्द्रजी विजय भएर अर्थात् समुद्र पार गरे। हे राजा, जुन मनुष्य यस विधिले व्रत गर्नेछन् उनको यस लोकमा तथा परलोकमा सदा विजय हुनेछ। ब्रह्माजी नारदजीसँग भन्न लाग्नुभयो कि हे पुत्र, यसकारण विजयको व्रत गर्नु। विजयको महात्मा सबै पापहरूलाई नाश गर्नेछन्। यसलाई पढ्नाले र सुन्नाले वाजपेयी यज्ञको फल मिल्नेछ। इति श्री स्कन्द पुराण फाल्गुन कृष्ण पक्ष विजय एकादशी महात्मा। जय एकादशी माता की जय, ब्रह्मा विष्णु महेश्वर की।
जय। ल बिजया एकादशी,
खोलाइ छैन भगवान्।
पूर्ण बिजया एकादशी।